आजको नयाँ भिडियो सबजनालाई स्वागत छ होइन। आज चाहिँ हामी फेरि निस्किसकेको छ। भविष्य त आउन तिमीलाई यहाँ भएर दिदी हजुरले निकाल्नु भन्नुभएको छ, यहाँ दिदी हजुरले यहाँ भ्लग पनि निकाल्नु भनेको छ भाइलाई, त्यही भएर अब यहाँ अब चाहिँ हामी जाँदैछौँ होइन मार्केट।
के अरे?
टक्कसँगले दाइहरू यहाँनिर फायर हुनुभएको छ हल्का हल्का, तर केही छैन, चिसो छ। अब यो लगाउनु पर्ने छैन, लगाउनु पर्ने कि लगाउनु पर्ने के हो। त्यही हो, च्यानल नयाँ हुन्छ च्यानल सबले सब्सक्राइब हानिदिनु होला। भब्स गर्न देख्दा चाहिँ भरे टिकटक चाहिँ भाइरल हुन्छ, युट्युबमा त त्यही होइन, टिकटक चाहिँ बवाल हुन्छ कि सोल्टी ल न यार, टिकटकमा के गर्नुपर्छ। अहिले बरु आज पनि काम बिन्दास हानिदिनु भयो यार, बिन्दास हो बिन्दास। हामी हो नहुने त काम पनि छैन, दाम पनि छैन, बाम पनि छैन।
हुँदैन। त्यही कोरिया के अरे नेपाल हुँदा उहाँ गएर 2 लाख कमाए हुन्छ भन्ने, अनि मलाई
कोरिया त कोरिया हो यो त। मा 2 लाख त कहाँ त अनि
यहाँ 2.5 लाख कमाउँदा पनि तिमीलाई थोरै भयो।
कहाँ 2.5 लाख कमायो बुढा अस्ति हिजो त। अनि
नबोल, पैसाले कसैलाई उस हुँदैन कि।
काटेर जम्मा 1.27 बाँकी छ मेरो, कट्टा कट्टा हानेर 2.30 पनि छ, 1.30 पनि छैन मा, कहीँ 2.30 भन्दा।
हुन त भ्लगमा भन्न पाइयो, रियालिटीमा जे भए पनि।
अनि भ्लगमै भनेछु मैले, त्यो बनाएको छु क्या, त्यसमा अझ बढाएरै बनाएको छु 2-3 हजार छैन नि वास्तविक यार, बिजोग छ, तर केही छैन, यस्तै हो जिन्दगी।
शनिबार पनि 15,000 हान्ने तिमी होइन?
शनिबार कसरी 15 हुन्छ हाने पनि त्यो 12,000, तर मेरो कामै छैन शनिबार कहिले पनि, तिमीहरूको मात्र हो नि त। यहाँ चाहिँ शनिबार 8 घन्टाको 12,000 कमाउने गोर्खे त हुनुहुन्छ होइन, उहाँ हो। अनि आज शनिबार आइतबार पनि हान्ने अर्को दाइ पछाडि हुनुहुन्छ, उहाँ आउनु पाउँछ, आउनु पर्छ होइन। हामी मात्र हो क्या भुक्का चाहिँ, न ओभर टाइम छ, त्यसपछि न शनिबार न आइतबार ड्युटी, गोर्खे शीतल होइन। ओइ के आधा मुठी हान्ने भने
मलाई त मन त कसलाई परेर मलाई पनि यस्तो भयो।
मिठो भएन त गुलियो मात्र।
के ल्याएको थियो दाइ अस्ति तपाईँहरूले? कति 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 परेको थियो भप्स? महँगै सस्तो खालको
त्यो ठिकै सस्तै, अब देखाइलाई सस्तै हो के, खाँदा खासै भएन क्या है।
मिडियम खाँदा स्वाद आएन?
अनि
के ल्यायो त्यस्तो यार, लु न स्वाद नआउने
आज तिमीलाई किन खुवाउँ कि त्यो तिमीहरू रुममा आएर
किने पो। अस्ति दाइलाई मैले किन्नु भनेर पठाएको थिएँ होइन, उहाँले त्यो एउटा बोतल हालेर छोड्नु नि।
टाउको साँच्छ भन मुखनले
के हो रे, के हो रे?
त्यो किनेर ल्याउने भने तिमीले रुममा आएर टाउको साँच्छौ भनेको।
टाउको सुहाउँछ? त्यस्तो त होइन, म त हानिदिइहाल्छु त फेरि।
हिउँ पकाएर खाएको।
यहाँ चाहिँ खतरा उस हुँदो रहेछ क्या होइन।
होइन हिउँ परेछ आज, लास्टै चिसो यार, माइनसमा झरिरहेको छ कि।
यहाँ के झ्यापो कति बाक्लो बस्दो रहेछ कि सेतो भएर होला नि।
मास्क ल्याउनु फेरि बिर्सेँ त, के गर्नु किन अनि नाक चिसो हुन्छ भन्छ त। ए नाक चिसो होइन नि त, मफलर चाहिँ टाउकोमा छ त, अनि कहाँबाट चिसो नभए त।
त्यति भयो भने मिठो लाग्ने है। कामको बेला त मिठो
शाबाश बेटा, बहुत बढ़िया।
लु चिसो अब चिसो भन्ने कुरै छैन नि।
रुको जरा, सबर करो।
सरफ भ्याइएको रहेछ, मैले कपडा धोएँ सुक्छ त भर्खर ल्याएर धुन त दिउँसो हो, अनि भिजाएँ, अनि सरफ छ कि छैन भने
सर सकेन त आज मैले सकाइदिएको थिएँ कपडा धोएर, हातहरू धोयो आँखाबाट पनि।
सुक्छ राति तातोले।
यता गएको होइन कि सुदूरपश्चिमका छुच्चा फेरि तिनीहरूकै परेछ कि त्यसपछि जितेपछि पनि पिटेर पठायो कि पिट्ने शराब
जित्यो नि तिनीहरूले। अनि तिनीहरूले उनी डाइलग कस्तो एउटा बनाइराखेको थियो लाइनै हेरेको थियो, खतरा बनायो नि एउटा लाइन तिनीहरूले।
ए अँ
अनि उहाँ फेरि उहाँ गएर झडप परेछ होइन, झडप परेर हस्पिटल पुगिरहेको थियो,
एक पक्षले उस गरेको हो कि हस्तक्षेप जस्तै, अनि देखे त ठोकिहाल्ने।
हस्पिटल पुगिरहेको थियो होइन। अन्त यार आज त काम मस्त, अझ धेरैजनाको थियो काम,
चारजना।
हजुरहरूको डिपार्टमेन्ट मात्र हो? ए त्यही त, म त कोठामा जान लागेको बोलाउँ कि भनेको, रोल चप्पलै छैन बाहिर, चप्पल यहीँ हुन्थ्यो पनि।
त्यो त्यहाँ तल हुन्छ क्या काम बढी, किनभने बिस्तारै जान्छ नि त यता यता। हाम्रो माथिबाट दिन भयो त यत्रो आएको कति सबै तल
हाम्रोमा माल अनि त्यो फ्रोजन छ तल गएर
पहिला माथिबाट तल आउने हो कि त्यो तलको माथि झन् के हो?
माथिबाट तल।
300बाट माथि आउँछ, माथिबाट तल।
हाम्रोमा त्यही खोथिङ भन्ने हुन्छ के अरे, चिल्लो
हाम्रो चाहिँ चिल्लो छ, चिल्लो।
के लाउने हो?
खोथिङ भनेकै त्यो चिल्लो बनाउने हो कि त्यो तापक्रममा।
हाम्रोबाट कति है दिनमा कतिवटा जान्छ है?
अनि धेरै झर्छ।
100-200वटै छ अस्ति झरेको त
ए त्यो गातालाई चिप्ल्याउने बनाउनु तपाईँहरूकोमा चाहिँ
8वटाबाट ठ्याक्क
बिहान त म के पराल पो भन्दैछ अहिले होइन, तपाईँको गएको त भप्सुल्टी लगाएर खाना पकाउनु जाने भोक लाग्यो, चप्पलै छैन।
परालका डल्ला होला। चापाङ अहिले त मैले हिजो भनेको थिएन।
ए
होइन ठ्याक्क खाना पकाउनु जाऊँ भनेर यिनलाई भनेर म ठ्याक्क दुइटा ट्याक्कै हिँड ढोकामा चाहिँ पुगेको थिएँ कि आइसकेको थिएँ। यहाँ दाइले फोन हानेर
आउँदै आउँदै नि केटाहरू
आज कसले पकायो?
आज सबै
यिनीहरूले?
मैले
होइन दाइले मलाई त आउनु पऱ्यो नि खाना पकाउनु,
होइन हजुर घुम्न जाँदा पनि हामी त्यतिखेरै जान्छौँ कि
मिल्दै मिल्दैन।
मिल्दैन होइन।
तपाईँ आएपछि।
गएर अनि आलु कटायो।
होइन, भात खान आयो त सुन, भात भन्नुभएको थियो अनि सुनिनँ मैले अरू।
होइन, मैले भात खान आइज केटा हो, भात खान आइज पाकिसक्यो भनेर ल ल दाइ।
अनि कटाइदियो आलु च्वाट्टै लगाएर।
त्यसपछि आलु कटाएँ मैले, त्यसपछि आलु काटेँ भने आलु फेरि कतातिर झरायो।
आलु जम्मा तिनवटा थियो कि चारवटा, तिनवटा छ,
तिन चारवटा काटेको थियो, सातवटा काटेँ भन्छ।
सातवटा काटेर बिजोग रमाइलो हुन्छ त फेरि यार। सातवटाको त 7,000 पर्छ त फेरि आलु पनि।
चारवटाले अब त्यो लसुन पनि आधा किलो हालेको मोक्तानले फेरि आफूले नखाने अरे, फेरि हाल्ने अरे आधा किलो।
आधा केजी।
कौन है ये लोग? कहां से आते हैं ये?
अन्त पुरै
त्यतिखेर अब कमाएर बिहे गर्ने बेला भइसक्यो नि।
छ त उमेर अझै के तपाईँ यार, ठ्याक घडी हान्नु भइसक्यो होला।
घडेरी
अँ छैन हजुर,
एक वर्षमा घडेरी हाल्छ, एक वर्षमा कहाँ हाल्छ, 5 वर्ष लागिहाल्छ।
होइन ठाउँमा त लागिछ त यार, त्यो पनि आउँदैन नि होइन। जे होस् म चाहिँ बिन्दासै अब ठाउँ चाहिँ थाहा छैन।
मजाले घुम्ने हो होइन, फ्रेस हुने हो, पैसा चाहिन्छ, पैसा कमाइहाल्छ क्या त होइन।
जे होस् अलिअलि त खर्च नि चाहिन्छ क्या जिन्दगीमा यार।
आफूलाई पनि खर्च गर्नुपर्छ केटाहरूले,
अब सत्यनाश त्यो टाउकोमा भारी बोकी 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 सोझा जस्तो त्यो के अर्थ।
पैसा पठाउनु पर्छ, ट्याक्क पठाउने, आफूले पनि राख्ने कि।
अँ आवश्यक छ।
ए खाना मात्रै राख्ने अनि सबै पठाइदिने, त्यस्तो छैन क्या, खाना मात्रै हो क्या।
11,540 रुपियाँ कोरियन वान। अब मैले एउटा स्याउ लिनु पऱ्यो, मार्टमा छु अहिले म चाहिँ। जस्तो भने ठिकै त होला नि। सो मैले स्याउ लिएँ। अब म चाहिँ अब यतिर छु होइन, हेर्दैछु अरू के के छ। मार्टभित्र छु अहिले म चाहिँ। दाइले त हुनुहुन्छ दुईजना। ल धन्यवाद। अन्डा लियो हामी चाहिँ, अन्डाको दाम यो है। दाइले मलाई हालिदिनु भयो, हेल्प गरेर यो टाइप अन्डाको दाम यिनीहरू। अन्डा पनि लियो फाइनली। यो सब भयो होइन। दाइले त हुनुहुन्छ। माठो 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 आज घुमियो, सपिङ हानियो, त्यही हो। धमलाको कहानी फेरि हानिदिइहालेको। कहाँ हुँदै काजी त सोचौँ त म पनि यसो अलिकति। मेरो सपिङ यति। किचनको चौधरी दाइले गर्नुभयो त बेस्ट हुन्थ्यो। अब हामी चाहिँ निस्किँदैछौँ। छ हो दादा यहाँ के खानुभयो यो? फेरि लानु लाग्नुभयो? के हो यो खास गरी? 350 ग्राम के हो यार यो? हेर्नु पर्यो दाइले। मैले चाहिँ मार्टमा अब हान्थेँ होइन सपिङ म मार्टमै छु अहिले चाहिँ।
A few moments later.
र साथीहरू फाइनली म चाहिँ होइन सामान किनमेल गरेर चाहिँ सपिङ हान्न चाहिँ रुममा आएर बसिसकेको छु। अनि मैले चाहिँ आज टोटल भनेको 67,000को सामान किनेको छु होइन। भनेपछि 1 विकको लागि खाजा मात्र कि मेरो लागि चाहिँ। अब हेरौँ 1 विकभन्दा बढी पनि होला होइन, किनकि अन्डा चाहिँ 1 विकभन्दा पनि 10 दिनलाई पुग्छ, ठ्याक्कै 10 या 30 तिनवटा दरले नि। अनि त्यसपछि त्यो चाहिँ खाने नि हो डेली नै होइन। त्यसपछि अरू भनेको चाहिँ अरू चाहिँ सिद्धिन्छ नि। अनि त्यसपछि 10 कति भने 67,000मा त्यस त्यो एउटा चाहिँ त्यो 20,000को चाहिँ छुट्टी हो, त्यो चाहिँ भाडा हो नि त, त्यसको चाहिँ कम हो। जस मान्यो 4,000 5,000 त्यस्तै भनौँ न, लगभग 4700 भने त्यही 5,000 हाराहारी भनौँ न होइन, 47,000 भनौँ न, 4700 नेपाली। त्यो चाहिँ विकली खाजा कि त्यो चाहिँ सामान्य हो होइन, त्यो चाहिँ केही नखाँदा पनि त्यति चाहिँ कम हो कि एकदमै होइन भने त अलिक धेरै खाने हो भने त फलफुलहरू खाने हो भने त झन् बढी नै हाल्थ्यो। अनि अन्य खाजाहरू खाने भने त्यस्तो केही पनि छैन, जस्ट एउटा एप्पल अनि अरू एउटा त्यो के भन्ने मात्र, अरू एउटा के नाम त मैले बिर्सेँ। अनि त्यसपछि त्यही फुलन्दाना टाइपको होइन, त्यो सहित गरेर हो त्यति खर्च के म त्यस विकली कति हो भने 4,000देखि 5,000को बिचमा 47,000 भनेको चाहिँ कति हो भने त्यही हो नेपाली 4700 नै भनौँ न होइन। त्यति चाहिँ सामान्य, त्यो चाहिँ यति खानलाई होइन, यति खानलाई हो। त्यही हो, यति भए आजको सपिङ किन्नु यही हो। अब पछि डेली भ्लग पनि आउनेछ र भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजना च्यानललाई चाहिँ मिस्टर रवि च्यानललाई सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा मिलिनेछौँ। बाई,